सबैजनालाई नमस्ते। म त अब सितिमिति बोल्दिनँ है, आज चाहिँ साह्रै भएर मलाई बोल्न मन लाग्यो। यो जुन अहिले काण्ड टिकटकमा चलेको काण्ड छ नि, यो आयुष छोरा आयुष सिंह के अरे ठकुरी र आमा चाहिँ नानु सिंह ठकुरी, यो दुईजनाको बारेमा बोल्न मन लाग्यो कि। आमा चाहिँ छोरा त्यो छोरालाई जन्मेपछि भयो, बुवा चाहिँ बितेको रहेछ होइन, सिङ्गल महिला भनौँ न, विधवा महिला। कति दुःख गरेर जस्तो भने नि त आमा जस्तो भने पनि जे भए पनि कति दुःख गरेर हुर्कायो होला त्यो छोरालाई। बिचरा छोरालाई छोडेर हिँड्न पनि त कारण छ नि। त्यो छोरालाई चेपेर बस्यो भने छोरालाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, कसले पढाइदिन्छ, कसले हुर्काइदिन्छ? बाबा भए पो बाबाले कमाएर ल्याएर दिन्छ र उसले छोरालाई घरमा बसेर हुर्काउँथ्यो। बिचरा ऊ घर बस्न पाउँदैन, कमाउनको लागि बाहिर जानु पर्यो, विदेश जानु पर्यो। अनि के भनेको होला त्यस्तो है, मलाई सानोमा छोडेर हिँडेको भनेर भन्छ कि आयुषले। त्यो त बाध्यता छ नि त बिचरा त नानुको। अनि अर्को कुरा चाहिँ क्यारेक्टरमा उसले चाहिँ छोराले चाहिँ दुईवटा तिनवटा बिहा गरेको भनेर भन्छ कि। अनि त्यस्तो किन भन्नु पर्यो त आएर यो उसमा के अरे सामाजिक सञ्जालमा आएर किन भन्नु पर्यो त्यस्तो कुरा? आफ्नो पर्सनल कुरा सबैको हुन्छ, पर्सनल कुरा बारेमा किन भन्ने? अनि त्यो भनेपछि अनि आमाको मन रुँदैन बिचरा? हुन्छ, तिमीलाई बुढी चाहिएपछि आमालाई नि बुढा चाहिँदैन? आमा पनि त भर्खरको उमेरको मान्छे हो त, 18 वर्षमा बिहा गरेर विधवा भएको आइमे हो त, उसलाई पनि त जीवनसाथी चाहियो। तर पनि उस जीवनसाथी चाहिए पनि ऊ जीवनसाथी के अरे चाहिए पनि उस के अरे उसलाई त हेरिराखेको थियो नि त, विदेशमा गएर हुन्छ कि कहाँ गएर हुन्छ कि आर्मी पुलिसमा के अरे कहाँ जागिर गरेर हुन्छ कि विदेशमा गएर जागिर गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो त पालिराखेको थियो नि त, छोरालाई त गरिराखेको थियो नि, नगरेको त होइन नि। उसले त्यो भनेको फेरि आफ्नै मुखले भनेको के, 2 वर्ष अगाडि उसले भनेको आफ्नो आमाको बयान गरेको थियो, मेरो आमाले यति दुःख गरेर मलाई हुर्काएको पढाएको भनेर भन्छ कि। अनि अहिले आएर 2 वर्षपछि अहिले आएर मेरो आमा त यस्तो हो उस्तो हो भनेर त्यही आमालाई फेरि उस गर्ने के हो कारण? यो त यस्तो यो अनुसार त आयुषले त बुढी पाएर आमालाई मान्छे नगरे जस्तो भयो कि, बुढीको माया पाएदेखि आमा चाहिँदैन जस्तो भयो कि। त त्यस्तो छोरा पाउनुभन्दा बरु कोखा रित्तिएको राम्रो। त्यस्तो छोरा पाएर त्यस्तो दुःख गरेर हुर्काएर छोरामाथिको माया भनेको त माया हुन्छ कि। थेत्तेरिका, आमालाई नङ्गाउने हेर त, लाज शरम नभएकोहरू, लाज शरम पचेको। एउटा केटीको माया पायो भने त्यो केटीको के भर छ, भोलि छुट्न पनि सक्छ, टुट्न पनि सक्छ। त्यस्तो बुढी त्यस्तो बिहा त कतिवटा गरिन्छ, कतिवटा गरिन्छ, आउँछ जान्छ, आउँछ जान्छ। आमा भनेको त आमा त एउटा मात्रै हुन्छ। आमाको महत्त्व जब आमा बाबा बित्छ नि बल्ल थाहा हुन्छ कि तिमीलाई आमाको महत्त्व के हो भन्ने कुरा, बुझ्यौ आयुष बाबु? त्यस्तो आमाले त्यस्तै रुवाउने, आमाको आँसुले तिमीले बाटो पाउँदैन हेर बाबु, तिमीले त्यस्तो नगर, आमालाई त्यस्तो गर्ने। आमा सञ्जालमा आउनु पनि कारण तिम्रै कारणले आएको हो। तिमीले नभनेको भए आमाले पनि आउँथेन, सञ्जालमा आउँथेन होला। तिमीले कुरा निकाल्यौ, उक्सायो, अनि आमा आयो, आमालाई पनि उक्सायो उसको मान्छेले। अब के गरोस् त नि आमाले, बाध्य बिचरा कोठामा बस्न नदिने के अरे घरबेटीहरूले चरित्रहीन भनेपछि अनि कसको चित्त दुख्दैन? जसको पनि चित्त दुख्छ नि। पाइन्छ मजाले के अरे मुद्दा हाल्न पाइन्छ। त्यही छोरालाई आफूले जन्माएको हुर्काएको छोराले आफूलाई नराम्रो गरेपछि, चरित्रहीन गरेपछि, समाजमा चरित्रहीनको उस ट्याग लगाएपछि छोराले गर्दा त त्यहाँ दुनियाँलाई थाहा पाएको नत्र कसले थाहा पाउँथ्यो र? त्यसले छोराले नभनेको भए, त्यो आयुषले नभनेको भए थाहा पाउँथ्यो? अरूले थाहा पाउँथ्यो? अरूले त थाहा थिएन कतिवटा बिहा गर्यो के गर्यो भन्ने त थाहा थिएन कसैलाई पनि। त्यस्तो भन्ने होइन नि, आमाको बेइज्जत गर्ने होइन नि। भोलि तिम्रो छोरा छोरी जन्मेर भोलि तिम्रो छोराले पनि तिमीलाई त्यस्तै चरित्रहीन गर्यो भने, तिमी बुढेसकालमा त्यस्तै गर्यो भने कस्तो हुन्छ होला? आमाले माया खोज्यो, चाहिन्छ आमालाई पनि श्रीमानको माया चाहिन्छ, केयर चाहिन्छ, तर यसको मतलब यो होइन नि चरित्रहीन भनेर भन्न त मिल्दैन नि। उसलाई पनि त श्रीमान चाहिन्छ नि। कस्तो कुरा है, आफूले बुढी पायो भन्दामा आमा चाहिँ नचाहिने त्यस्तो होइन नि।
आमाको स्थानमा आमालाई राख्नुपर्छ, बुढीको स्थानमा बुढीलाई राख्नुपर्छ। तर आमा के अरे आमा छ भन्दैमा बुढीलाई हेला गर्ने, बुढी छ भन्दैमा आमालाई हेला गर्ने चाहिँ कहिल्यै गर्नुहुन्न। हेर के अरे आयुष भाइ, आयुष बाबु, भाइ त होइन तिमी, त्यो छोरा मेरो छोरा जस्तै हो। हेर बाबु, त्यस्तो नगर, यसमा तिम्रो गल्ती छ, एकदम ठुलो गल्ती तिम्रो छ। आमाको गल्ती भए पनि तिम्रो ठुलो गल्ती छ। म त यही भन्छु, आयुषको गल्ती ठुलो छ यहाँ। आमा भनेको जे भने नि आमा भनेको आमा हो। तिमीले यति आमालाई गएर सरी आमा मलाई माफ देऊ, जे हुने भयो अहिलेसम्म, अब यस्तो हुने छैन, म तिमीलाई म तिम्रो स्थानमा म राख्छु, त्यति वचन भनेर आमासँग माफ माग, सरी माग, अनि त्यसपछि यो सल्भ भइहाल्छ। आमाको मन हो, आमाको मन पग्लिन्छ, केस फिर्ता हुन्छ। अनि यसरी उसमा नआउनु, आमाको परिवारको कुरालाई लिएर यसरी सञ्जालमा नआउनु। हरेक कुरा त्यो त्यसरी हाल्नुहुन्न कि परिवारको बारेमा। मेरो सुझाव त्यही छ है आयुषलाई, आयुषको गल्ती छ यसमा।